डनको परिभाषा मलाई थाहा छैन। राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने म त्यो स्वीकार्न तयार। गलत काम त मैले गरेको छुइनँ, होइन? त्यो कारण राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने त्यो अब स्वीकार्नै पर्यो। तपाईँहरूले पनि बारम्बार भन्नुहुन्छ है।
हस्, यहाँ
नेत्र विक्रम चन्दको नेतृत्वमा विप्लवजीले एउटा फेरि आन्दोलन सुरु गर्नुभएको छ, त्यो पनि राजनीतिक आन्दोलनै हो। त्यसलाई राजनीतिक किसिमले समाधान खोज्नुपर्छ भन्ने मान्यता हो काङ्ग्रेसको। त्यसलाई दमन गरेर, त्यसलाई कसैलाई हत्या गरेर त्यसको समाधान हुँदैन भन्ने पक्षमा कङ्ग्रेस हो। लामो समय हाम्रो देशले एउटा द्वन्द्व खेपेको देश, धेरै हामीले 17,000 मान्छे त काउन्ट गर्दाखेरि 17,000 मान्छेले शहादत प्राप्त गरेका छन्, रगत बगाएका छन्। मैले एउटा विशुद्ध सेवाको रूपले राजनीतिलाई अँगालेको हुँ। हो, एउटा म लोकतान्त्रिक फोरममा आबद्ध थिएँ र राजनीति र व्यवसाय एउटा एक सिक्काको दुईवटा पाटो हो। म चाहिँ त्यसरी भन्न ठान्छु, त्यसलाई पोजिटिभै लिनुपर्छ तपाईँहरूले पनि। मेरा श्रद्धेय अध्यक्ष विजय कुमार गच्छेदारले चाहिँ नेपाली काङ्ग्रेसमा छलफल गरी नेपाली काङ्ग्रेसमा समायोजन र विचलित भयो होइन, पार्टी एकीकरण भएको हो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
हामी यति बेला सिफलमा छौँ र सिफलमा एउटा रियल इस्टेटको आज ओपनिङ भएको छ। त्यसमा पनि हाम्रो गणेश लामाको हातबाट रिबन काट्दै यहाँहरू चारैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सुरुबाट जान चाहन्छु अमन सरबाट। अमन सरको यो लगानीमा रियल इस्टेटको उद्घाटन आज र नाम पनि बडो गजबको स्पेस होइन राख्नु भएको छ। अब गणेश लामाकै हातबाट उद्घाटन गराउँदा धेरै हेर्ने दर्शकलाई जिज्ञासा हुनसक्छ, नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ, तपाईँले खास गणेश लामाकै हातबाट किन रिबन कटाउनु भयो, लामा लामाको के सम्बन्ध हो कि भन्ने पनि हुनसक्छ। तपाईँको एन्सरबाट जान चाहन्छु म।
मेरो कनिष्ठ दाइ हुनुहुन्छ मित्र, आदरणीय दाइ मेरो, उहाँ अब राजनीतिक क्षेत्रमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ।
हजुर।
उहाँलाई मैले अब हिजोको दिन पनि सहयोग गरेको छु, आजको दिन पनि म सहयोग गर्छु उहाँलाई। र उहाँको हातबाट मैले चाहिँ आज उद्घाटन गरेको, उहाँलाई चाहिँ मैले चाहिँ उहाँलाई बोलाउनु भएको हो।
गणेश सरलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
सलमानजीलाई पनि स्वागत छ। र हाम्रो यता मिनकुमार तामाङ जो नेपाली फिल्मको प्रड्युसर कलाकार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अब गणेश सर, तपाईँ यसो फर्मल प्रोग्राममा बिरलै हिँडेको मैले पाउँछु, यो चाहिँ सम्बन्धकै कारण आउनुभयो या केही खास छ यसमा?
होइन, म प्राय धेरै ठाउँमा जान्छु, साथीहरूसँग भेट नभए होला।
हजुर।
म राजनीतिक कर्मी, राजनीति गर्ने व्यक्ति, सामाजिक काममा म जहाँ पनि पुगेको हुन्छु। सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई यो प्रश्न गर्नुभयो र म यहाँ अहिले यो उद्घाटन कार्यक्रममा आएको छु। म सर्वप्रथम त यो व्यवसायी साथीहरूलाई, सबै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन काम सुरु गर्नुभएको छ त्यसको शुभकामना र सफलताको कामना गर्न चाहन्छु सर्वप्रथम त। र जसरी अहिले अमन भाइले एउटा रियल इस्टेट, जसरी सलमान भाइ जो हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनु भएको छ र उहाँको जन्मथलो त्यहाँ भए पनि उहाँको कर्मथलो दुबई रहेछ। अहिले भर्खरै म यहाँ आएर थाहा पाएँ उहाँसँग कुराकानी गर्दा। जसरी नेपालमा अहिले 2020मा टुरिज्म इयर जसरी राज्यले घोषणा गरेको छ, त्यसलाई पनि टेवा पुग्ने किसिमले यहाँ अहिले एउटा ट्राभलको पनि उद्घाटन भएको छ। जसरी विदेशबाट, भारतबाट होस् चाहे दुबईबाट होस् या अन्य देशबाट टुरिस्टहरू कसरी भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ उहाँहरूले जुन काम गर्नुभएको छ, त्यसै गरी मिन भाइ एउटा युवा कलाकार पनि यो उद्योगमा पनि उहाँ पनि संलग्न, यो सबै युवाहरूको एउटा उत्साहका साथ सुरु गर्नुभएको उद्योगलाई टेवा पुर्याउनको निमित्त मलाई पनि उहाँहरूले एउटा दाईको नाताले, एउटा नेताको, एउटा पार्टीको कार्यकर्ताको हैसियतले यहाँ उद्घाटन प्रमुख अतिथिको लागि बोलाउनु भयो। सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
गणेश सर, एउटा प्रश्न नि, जस्तो राजनीतिक कर्मीलाई पछिल्लो समय व्यवसायहरूले हात हालिए भन्छन् होइन, यो चाहिँ संयोग हो कि अथवा के हो? जस्तो तपाईँ पोलिटिकल क्षेत्रमा हुनु होइन, अहिले रिबन काट्दै गर्दाखेरि हुन त यो आरोप तपाईँलाई मैले लाउनु खोजेको होइन, तर प्रायः जसो व्यवसायीहरूले राजनीतिक कर्मीको संरक्षण चाहन्छन् अथवा साँठगाँठ चाहन्छन् भन्ने चाहिँ त्यो आरोप हजुरहरू जस्ता राजनीतिक कर्मीलाई बेला बेला लागिरहेको हुन्छ, यसमा के भन्नुहुन्छ?
त्यसलाई आरोप म भन्दिनँ। हामी राजनीति गर्छौँ भने पनि बाँच्नको लागि, आफ्नो जीविका चलाउनको लागि व्यवसाय गर्नुपर्छ। राजनीति बिल्कुलै सेवा हो।
सेवाको लागि राजनीतिमा लाग्ने हो र राजनीति र व्यवसाय एउटा एक सिक्काको दुईवटा पाटो हो, म चाहिँ त्यसरी भन्न ठान्छु। त्यसलाई पोजिटिभै लिनुपर्छ तपाईँहरूले पनि।
मिन सरबाट अब कसरी शुभकामना दिन चाहनुहुन्छ? आज अमनजीले यो रियल इस्टेट उद्घाटन गर्नुभएको छ र तपाईँ नेपाली चलचित्र वृत्तमा भएको एकजना कलाकार, उहाँलाई कसरी शुभकामना दिनुहुन्छ?
सर्वप्रथम त हाम्रो आज जुन यो स्पेस रियल इस्टेट र डेस्टिनेसन फन टुरिज्मको जुन ओपनिङमा शुभ मुहूर्तमा जुन उहाँ चाहिँ हाम्रो गणेश दाजु आएर भनौँ न शुभ उपस्थित भएर चाहिँ उद्घाटन गर्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ हामी।
धेरै कुराहरू आएका छन्, त्यो क्षेत्रलाई अझ व्यवस्थित पार्नका लागि तपाईँको ठुलो हात हुनसक्छ, तर तपाईँलाई पनि आरोप लाग्छ कि क्रसरमा त अझ तपाईँ नै सामेल हुनुहुन्छ भन्ने जस्ता कुराहरू, यो अलिकति प्रश्न पारिदिनु न, के तपाईँ संलग्न हुनुहुन्छ हुनुहुन्न? तर हामीले खास जमिन भाषीको कुराहरू गर्ने हो भने, गएको पहिरोलाई हेर्ने हो भने रोसी खोलामा त्यत्रो बाढी पनि बग्यो होइन, र धेरै खेतीयोग्य जमिन बगाएका छन्। एउटा काभ्रेको शुभचिन्तकको हिसाबले पनि यो तपाईँलाई मेरो प्रश्न।
तपाईँले जुन प्रश्न गर्नुभयो, कुनै पनि उद्योग कुनै पनि विकासको लागि चाहिने मेटेरियल भनेको बालुवा, गिटी, ढुङ्गा, माटो, इँटा पर्दछ होला र त्यो उद्योग खोल्नको निमित्त नेपाल सरकारबाट दर्ता भएर नेपाल सरकारले सबै चिज प्रमाणपत्र दिएर काम सुरु भएको हुन्छन् होइन। हो, अवश्य तपाईँले भने जस्तै काठमाडौँ उपत्यकाको सबभन्दा नजिकको जिल्ला काभ्रे भएको कारण होला त्यहाँ अलि बढी उद्योगहरू होला। त्यसलाई अव्यवस्थित छ भने व्यवस्थित गर्नुपर्छ, राज्यले पनि त्यसलाई व्यवस्थित गराउनुपर्छ। कुनै पनि जनताले त्यहाँ उद्योग सञ्चालन गरिरहेको छ भने त्यसलाई व्यवस्थित रूपले चलाउनलाई निर्देशित पनि गर्नुपर्छ, ठाउँ पनि देखाउनुपर्छ र गलत किसिमले त्यहाँ सञ्चालन भएको छ भने त्यसलाई राज्यले कारवाही पनि गर्नुपर्छ। रह्यो कुरा अब अहिले हाम्रो देशमा कुनै पनि चिज चलाउनुभन्दा अगाडि पहिला नै हाम्रो फिजिबिलिटी तयारी नभएको, अब पहिला राज्यले प्रमाणपत्र दिइहाल्ने, राज्यले स्वीकृति दिइहाल्ने, त्यो किसिमले अलि धेरै भएको होला मलाई जहाँसम्म लाग्छ। र त्यो उद्योग भएर घाटा चाहिँ राज्यलाई हुँदैन, किनभने रोजगारी पायो, राज्यलाई ट्याक्स तिरेको छ र राज्यको विकास निर्माणको लागि चाहिने मेटेरियलै नै हो होइन। अब त्यहाँ उद्योग नभएको भए सायद कहाँबाट ल्याउने होइन, धेरै टाढाबाट ल्याएर त्यो त्यो पोसिबल पनि छैन होला। त्यो कुराहरू तपाईँले जुन कुरा उठाउनुभयो काभ्रेको सवालमा त्यहाँका जनताले रोजगारी पनि पाएका छन्, राज्यलाई ट्याक्स धेरै तिर्ने मध्येमा पनि पर्छ। मैले देखेको चाहिँ त्यो कुरा
तपाईँ राजनीतिमा आएपछि एउटा तरङ्ग पनि आयो, धेरैले आफ्नै तरिकाले विश्लेषण गरे, तर तपाईँ सुरुमा फोरममा जानुभएको थियो, तर कङ्ग्रेसतिर आउँदाखेरि तपाईँ आफै पनि विचलित भएको हो कि भन्ने धेरैले अनुमान गरे। त्यो यात्रा विचलित थियो या के थियो?
होइन, त्यो मैले एउटा विशुद्ध सेवाको रूपले राजनीतिलाई अँगालेको हो। एउटा म लोकतान्त्रिक फोरममा आबद्ध थिएँ। जब यो देशमा 74को निर्वाचनभन्दा अगाडि राजनीति तरङ्ग दुईटा ध्रुवीकरण भयो, एउटा कम्युनिस्टहरूको एकीकरण भए, कम्युनिस्टहरूको एउटा ध्रुवीकरण बन्यो, त्यसै गरी डेमोक्रेट लोकतान्त्रिक धारहरूको एउटा ध्रुवीकरण भयो। म जुन पार्टीमा आबद्ध थिएँ त्यो पार्टी चाहिँ लोकतन्त्र प्रजातन्त्रलाई विश्वास गर्ने पार्टी हो। अवश्य पनि यो देशमा लोकतन्त्र प्रजातन्त्र खतरामा पुग्न लाग्यो भनेर मेरा श्रद्धेय अध्यक्ष विजय कुमार गच्छेदारले चाहिँ नेपाली काङ्ग्रेसमा छलफल गरी नेपाली काङ्ग्रेसमा समायोजन र विचलित भयो होइन, पार्टी एकीकरण भएको हो र अहिले पनि हाम्रो पार्टी एकीकरणको क्रम चलि नै रहेको छ। त्यो म आफू पनि विचलित भएको छुइनँ। म जब अहिले 17-18 महिना भयो पार्टी कङ्ग्रेसमा आबद्ध भएको, म कङ्ग्रेसकै चुनाव चिन्ह पार्टी एकीकरणपछि रुख चुनाव चिन्हबाटै म चुनाव लडेको 74मा र त्यो पछि हामीले भर्खरै जनजागरण अभियान सकायौँ। यसरी नै पार्टीको चरणबद्ध कार्यक्रमहरू आइरहेछ। त्यो सबै कार्यक्रममा म आबद्ध भएर म आफू सरिक भएर मसँग लागेका साथीभाइलाई पनि त्यसमा सरिक गराएर म अगाडि बढिरहेको छु। म एक रति पनि विचलित भएको छुइनँ।
अहिले एउटा शक्ति छ जुन समूह अथवा अब यो केपी सरकारको भाषामा भन्दाखेरि लुटेरा समूह होइन, विप्लव माओवादी, त्यसको अस्तित्व स्वीकार्न नसकिरहेको यो सरकारले बेला बेला माया लामा अथवा कलाकारहरू अपहरण गर्दाखेरि अथवा गिरफ्तार गर्दाखेरि निरङ्कुश सरकारको रूपमा यसलाई परिभाषित गरेको हामी पाउँछौँ। र गृहमन्त्री रामबहादुर थापा बादल जो विप्लवजीको त सहपाठी नै हुनुहुन्छ, तपाईँहरूको पार्टीले पनि भनेको हो उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ होइन, र उहाँहरूको पनि आवाज सुनिनुपर्छ भनिरहँदाखेरि अहिलेको सरकारले चाहिँ विप्लवलाई प्रतिबन्धै लगाउनु अथवा विचारै नसुनिनु यो कुरा आउँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ? तपाईँको पार्टीले एकातिर उसलाई पनि सामेल गराउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू विप्लवसँग मिल्यो भन्नेसम्मको आरोप पनि तपाईँलाई लागेको छ।
लामो समय हाम्रो देशले एउटा द्वन्द्व खेपेको देश, धेरै हामीले 17,000 मान्छे त काउन्ट गर्दाखेरि 17,000 मान्छेले शहादत प्राप्त गरेका छन्, रगत बगाएका छन्। त्यो आन्दोलन पनि एउटा मुक्तिको आन्दोलन थियो, परिवर्तनको आन्दोलन थियो। जनतालाई त्यो किसिमको एउटा आश्वासन दिएर आन्दोलन भएको थियो। भर्खरै हामीले फेरि 8-10 वर्ष भयो त्यसको शान्ति प्रक्रिया हाम्रा श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो चिज सफल भएको थियो। र अहिले भर्खरै 74 पछि हामीले संविधान, नयाँ संविधान पनि कार्यान्वयन गऱ्यौँ, तिनै तहको निर्वाचन गऱ्यौँ। यो सबै परिवर्तनहरू, सबै उपलब्धिहरू हासिल गरिसकेपछि फेरि एकपटक नेत्रविक्रम चन्दको नेतृत्वमा विप्लवजीले एउटा फेरि आन्दोलन सुरु गर्नुभएको छ। त्यो पनि राजनीतिक आन्दोलनै हो। त्यसलाई राजनीतिक किसिमले समाधान खोज्नुपर्छ भन्ने मान्यता हो काङ्ग्रेसको। त्यसलाई दमन गरेर, त्यसलाई कसैलाई हत्या गरेर त्यसको समाधान हुँदैन भन्ने पक्षमा कङ्ग्रेस हो। हिजो कङ्ग्रेसले नै यसको समाधान काङ्ग्रेसले नै खोजेको। अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसको हातमा छैन, राज्य कम्युनिस्टहरूको हातमा गएको छ र काङ्ग्रेसले त्यो सजग मात्र गराएको हो। त्यो राजनीतिक, बिल्कुलै राजनीतिक आन्दोलनमा सरिक भएका व्यक्तिहरूलाई राजनीतिक किसिमले समाधान गर्नुपर्छ भन्ने पक्षमा हो काङ्ग्रेस चाहिँ।
अब मेरो अन्तिम सवाल, हुन त मान्छेको यो लाइफमा विभिन्न जर्नी हुन्छ, त्यो जर्नीलाई पार गर्ने क्रममा मानिसले विभिन्न पेसा र व्यवसाय अपनाएको हुन्छ। तपाईँले राजनीति क्षेत्रमा आउनुभयो, तर तपाईँको पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँलाई अझै पनि झट्ट सम्झिँदाखेरि डनको उपमा दिन्छन्। त्यो तपाईँले आफैलाई चाहिँ कतिको त्यसले दुखी अथवा सुखी तुल्याउँछ? जुन वर्ड धेरै ठाउँमा तपाईँ कार्यक्रममा जाँदा होस् अथवा विभिन्न सभा समारोहमा एटेन्ड हुँदा होस्, झट्ट मानिसले सुरुमा तपाईँलाई देख्न साथ बनाउने एउटा छाप डनको छ।
अब डनको परिभाषा मलाई थाहा छैन। राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने म त्यो स्वीकार्न तयार। गलत काम त मैले गरेको छुइनँ, होइन? त्यो कारण राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने त्यो अब स्वीकार्नै पर्यो। तपाईँहरूले पनि बारम्बार भन्नुहुन्छ है।
हस्, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। अमनजी पुनः एकचोटि यहाँलाई सफलताको शुभकामना, रियल इस्टेट खोल्नु भएको छ। र सलमानजी, हाम्रो मिनजी, यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु यो संवादको लागि।
धन्यवाद हजुरहरूलाई यहाँसम्म आएर हाम्रो दुई चार शब्द बोल्ने अवसर मौका दिनुभएकोमा।
धन्यवाद।
हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।